रवि लामिछानेले पुरानो दलका नेताहरूलाई कडा जवाब दिएका छन् र कडा उनीहरूको टिप्पणी गरेका छन् र उनीहरूलाई कडा जवाब फर्काएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पुराना दलका नेताहरूलाई कडा जवाब फर्काइदिएका छन्, उनीहरूप्रति कडा कटाक्ष पनि गरेका छन् र अहिले पुराना दलका नेताहरूले पुरानो दलका जुन नेता कार्यकर्ताहरू छन् सरकारले संसद छलेर ल्याएको अध्यादेश धेरै नै गलत र नराम्रो भएको भनेर टीका टिप्पणी र बाहिर जताततै भ्रम फैलाइरहेको कारणले गर्दाखेरि आज रवि लामिछाने पुरानो दलमाथि खनिएका हुन्, पुराना दलका नेताहरूमाथि आज आक्रोशित बनेका हुन्। र आज रवि लामिछानेले भने जुन अध्यादेश बालेन सरकारको नेतृत्व, जुन बालेन सरकारले नेतृत्व गरेको सरकारले जुन अध्यादेश ल्याएको छ त्यो अध्यादेश भनेको कुनै पार्टी फुटाउनुको निम्ति ल्याइएको होइन, कुनै जनतालाई जेल हाल्नुको निम्ति ल्याइएको होइन। यो अध्यादेश त देशको भलाइमा छ र अहिलेको बालेन सरकारलाई छिटो छरितो र चाँडो काम गर्न सहज र सजिलो होस् भनेर यो अध्यादेश ल्याइएको हो। तर अहिलेका जुन नेता पुराना पार्टीका नेता कार्यकर्ताहरू छन् भ्रम फैलाइरहेका छन् र त्यसमा त्यो भ्रम फैलाएको त्यसमा सत्यता छैन। यो जनताको हित र अधिकार र अथवा देशको हितमा छ र जनताको भलाइमा छ र यो अध्यादेशले कुनै पनि जनताको अहित र देशको अहित गर्दैन। पुराना दलका नेताहरूकोले पहिला विगतमा गरेका जुन उनीहरूको सरकार बन्दाखेरि गरेका अध्यादेशहरू जस्तो यो अध्यादेश हामीले ल्याएको छैनौँ। पुरानो अभ्यासहरूलाई हामीले त्यागिदिएका छौँ र नयाँ तरिकाले हामी अघि बढेका छौँ र हिँडिसकेका छौँ भनेर आज रवि लामिछानेले भनेका छन्। पुराना पार्टीका जुन पहिलाका सरकारहरू छ, विगतका सरकारहरूले उनीहरूले अध्यादेश ल्याउँथे तर पार्टी फुटाउनुको निम्ति ल्याउँथे र पार्टीका नेताहरूलाई जेल हाल्नुको निम्ति ल्याउँथे। तर हाम्रो अध्यादेश भनेको देश विकास गर्न र हाम्रो अध्यादेश भनेको जनतालाई अधिकार दिन र छिटो छरित्र कामहरू हुनुको निम्ति यो अध्यादेश हामीले ल्याएको हौँ र यो अध्यादेशले कुनै पनि नेपाली नागरिक र देशको अहित गर्दैन। त्यस कारणले गर्दाखेरि टीका टिप्पणी गर्न आवश्यक छैन भनेर आज रवि लामिछानेले यो अध्यादेशको बचाउ गरेका छन्। र केही हप्ता अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले संसद अधिवेशनको आह्वान गरेका थिए, तर प्रधानमन्त्री बालेन शाहले संसद अधिवेशन तत्काल रोक्नुको निम्ति आदेश दिएको थियो र रामचन्द्र पौडेलले संसद अधिवेशनको आह्वानलाई रोकेका थिए। त्यही रोकेकै समय अवधिमा बालेन सरकारले दुईवटा अध्यादेश ल्याएका थिए र त्यो अध्यादेश मार्फत अहिले सरकारले कामहरू गरिरहेको छ र त्यो अध्यादेश अनुसार सरकारले ल्याएको छ र संसद छलेर ल्याएको अध्यादेश यो राम्रो होइन भनेर पुराना पार्टी अथवा विपक्ष पार्टीका सांसदहरूले यसमा विरोध गरिरहेका छन् र नेपाली सर्वसाधारण जनताहरूले पनि यसको विरोध गरिरहेका छन्। संसदबाट अध्यादेश ल्याउनु पर्ने ठाउँमा, संसदमा छलफल गरेर अध्यादेश ल्याउनु पर्ने ठाउँमा अथवा अवस्थामा यो संसद छलेर अथवा संसदलाई रोकेर ल्याएको अध्यादेश कस्तो देशको भलाइ र देशको हित गर्छ त भनेर प्रश्नहरू गर्न थालेका छन् र यो अध्यादेशले के जनतालाई हित गर्छ र, किनभने संसद छलेर ल्याएको अध्यादेश कस्तो खालको अध्यादेश भनेर टीका टिप्पणी र प्रश्नहरू उब्जेका छन् र यसले शङ्का पनि पैदा भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने जो सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज स्पष्ट पारिदिएका छन् कि यो अध्यादेशको बारेमा कुनै पनि टीका टिप्पणी र विरोध गर्न आवश्यक छैन। सरकारलाई काम गर्न सहज होस् र छिटो छरित्र होस् र देश विकास र जनताको हित र अधिकारमा छिटो तरिकाले काम गर्न सकौँ भनेर यो अध्यादेश ल्याएका हौँ। त्यस कारणले गर्दाखेरि कुनै पनि शङ्का उपशङ्का गर्न आवश्यक छैन। देश र नेपाली नागरिकको भलाइको तरिकाले ल्याइएको अध्यादेश हो। यसमा देश र नेपाली नागरिकको विरोधमा यो अध्यादेश ल्याइएको होइन भनेर आज रवि लामिछानेले भनेका छन् र पुरानो दलप्रति कडा आक्रोश र कडा जवाब फर्काएका छन् रवि लामिछानेले। रवि लामिछानेले भने कि यो अध्यादेश भनेको पुरानो शक्ति र नेतालाई समाप्त पार्न अथवा दल विभाजन गर्न र जेल हाल्न ल्याइएको होइन, देश विकास गर्न ल्याइएको अध्यादेश हो र पुरानो पार्टीहरूले जुन विगतमा गरेका आफ्ना चालचलनहरू सम्झेर यो अध्यादेशलाई त्यही तरिकाले सोचेर विरोध प्रदर्शन अथवा भ्रम फैलाइरहेका छन्। तर त्यसो होइन, यो सरकारले पुरानो अभ्यास छाडेर नयाँ नीति नियम र सही ढङ्गले अघि बढिरहेको भनेर रवि लामिछानेले बताएका छन्। र अध्यादेश जुन संसद छलेर ल्याएको छ यो अध्यादेशको पनि बचाउ गरेका छन् र बालेन सरकारलाई काम गर्न सहज होस् भनेर यो अध्यादेश ल्याइएको हो भनेर रवि लामिछानेले बताएका छन्। यसमा शङ्का उपशङ्का गर्नुपर्ने कुनै पनि जरुरत छैन पनि रवि लामिछानेले बताएका छन्।